यो क्याम्पसको महत्त्वपूर्ण अङ्ग बनेर अगाडि बढ्दै गर्दा हामीले गरेका गतिविधिहरू विद्यार्थी साथीहरूलाई मैले भनिराख्नु पर्ला जस्तो लाग्दैन।
केही कार्यहरू अहिले पुरा भएका छन् भने केही कार्यको थालनी गरेका छौँ, केही कार्यको रिजल्ट अहिले देखेको छ, आउटपुट अहिले नै आउन सुरु भइसकेको छ भने केही कामहरूको चाहिँ आउटपुट केही वर्षमा नै हजुरहरूले देख्ने हुनेछ भन्ने।
त्यो कुराहरू तिनीहरूले मलाई आएर भन्थे र मैले त्यो कुरालाई कसरी अगाडि बढाउनु पर्छ त, त्यसको सोलुसन कहाँ छ त, कसलाई भनेर यो कुरा सल्भ हुन्छ त भन्ने कुरामा मैले धेरै विद्यार्थीहरूलाई त्यसरी बचाएँ भनौँ, तिनीहरूलाई इम्प्रुभ गराएँ, तिनीहरूको बोल्ने शैलीलाई बढाएँ।
सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत देशको अग्रणी शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको राजनीतिक अभ्यासले 4.5 दशक पूरा गरिसकेको छ। नेपालका शिक्षण संस्थाहरूमा राजनीतिक सक्रियता खास गरी विक्रम सम्वत 2017 सालको राजनीतिक व्यवस्था परिवर्तन पश्चात बढ्न थालेको थियो। कैलाली बहुमुखी क्याम्पसमा भने विक्रम सम्वत 2038 सालबाट विद्यार्थी राजनीतिको संस्थागत अभ्यास सुरु भयो। त्यस यता क्याम्पसमा विद्यार्थी राजनीति र नेतृत्व चयनको यात्राले विभिन्न आरोह अवरोह, गतिरोध र गतिशीलताको सामना गरी यस क्याम्पसमा विभिन्न कालखण्डमा विभिन्न पृष्ठभूमिका विद्यार्थी नेताहरूको अङ्कुरण, पुष्पन र पल्लवन भएको छ, जसबाट देशकै उच्च राजनीतिक अहोदामा रहेर नेतृत्व सम्हाल्न सक्ने नेतृत्वकर्ताहरू समेत जन्मिए। विद्यार्थी आन्दोलनको लामो इतिहास बोकेको स्वतन्त्र विद्यार्थी युनियनका मुद्दाहरू समयक्रममा परिमार्जन हुँदै आएका छन्। विगतमा अधिकार, स्वतन्त्रता र राजनीतिक व्यवस्था परिवर्तनका निम्ति थालिएको विद्यार्थी आन्दोलनको मर्म पछिल्लो दशकमा सृजनशील राजनीतिक अभ्यास, नेतृत्व विकास एवं शिक्षा र शैक्षिक संस्था सुधारमा केन्द्रित भएको छ।
हजुरले यो बुझ्नु जरुरी छ कि नेता देश हाँक्ने मात्र हुँदैन, नेता हरेक ठाउँमा हुनुपर्छ। र त्यही
जस अन्तर्गत कैलाली बहुमुखी क्याम्पसमा विक्रम सम्वत 2079 साल चैत्र 8 गते सम्पन्न सोभियो निर्वाचनद्वारा निर्वाचित पछिल्लो कार्यसमितिले शैक्षिक संस्था सुधारका लागि थालेका सिर्जनात्मक अभ्यासहरूलाई लिन सकिन्छ।
गुड मर्निङ क्लास, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कस्तो लागिरहेछ त हाम्रो सोभियोको यो अभियान?
उक्त निर्वाचनबाट अनेरा सोभियोबाट सभापतिमा निर्वाचित यमराज जोशी र नेपाल विद्यार्थी सङ्घबाट सचिवमा निर्वाचित सन्तोष पन्त नेतृत्वको सोभियोले कैलाली बहुमुखी क्याम्पसमा विद्यार्थीका साझा विषयवस्तु, मुद्दा वा समस्या समाधानका लागि थालेका प्रमुख सृजनशील कार्यहरू, तिनको प्रभाव र नेतृत्वकर्ताहरूमा विद्यार्थी राजनीतिबाट भएको सिकाइबारे यस वृत्तचित्रमा प्रस्तुत गर्दैछौँ।
मेरा लागि मेरो परिवारको सदस्य जस्तै हुन्।
एजेन्डाका रूपमा लिएका थुप्रै कुराहरूमध्ये हामीले लगभग 70 देखि 75%।
सबै एजेन्डाहरू करिब करिब पुरा गरेर त्यसभन्दा हामीले नराखेका एजेन्डाहरूमा पनि हामीले काम गरेका छौँ।
संस्कारसहितको सृजनशील राजनीति र शिक्षाको प्रमुख उद्देश्य बोकेको वर्तमान सोभियो नेतृत्वमा विद्यार्थीहरूका ससाना व्यावहारिक समस्यामा सहजीकरण गर्नेदेखि कर्मचारी, प्राध्यापकहरूबीच सकारात्मक सम्बन्ध स्थापना गर्दै क्याम्पस समायोजन जस्ता प्रक्रियागत कार्यहरूको थालनी र पहल कदमीप्रति एक खालको बलियो सन्तुष्टि र आत्मविश्वास देखिन्छ।
खास गरी हामी सोभियो जित्नुभन्दा अगाडि पनि हामी विद्यार्थी राजनीतिमा जोडिँदै गर्दा हामीले कल्पना गरेको विद्यार्थी राजनीति कस्तो हो भने संस्कारयुक्त राजनीति होस् भन्ने कल्पना थियो। विगतमा विद्यार्थी राजनीतिले व्यवस्था परिवर्तन निम्ति जुन खालका व्यवहारहरू, जुन खालका हरकतहरू, जुन खालका गतिविधिहरू गर्यो, अब त्यसभन्दा फरक ढङ्गले व्यवस्था परिवर्तन भइसकेपछि अब चाहिँ संस्कार सहितको राजनीति गर्नुपर्छ भनेर हामीले क्याम्पसभित्रै शिक्षासँगै संस्कार अभियान को सुरुवातबाट हामीले कामको थालनी गरेका थियौँ। त्यसपछि हामी आइसकेपछि अहिलेसम्मको पिरियडमा तपाईँले हेर्नुहुन्छ भने कुनै पनि विद्यार्थी सङ्गठनले क्याम्पसमा योभन्दा अगाडि जस्तो तालाबन्दी गरेको, आन्दोलन गरेको अथवा कुनै खालको झैझगडा गरेको यो 2 वर्षको पिरियडमा हामीले पाएका छैनौँ। संस्कार सहितको राजनीति गर्नुपर्छ, विद्यार्थी सङ्गठनलाई संस्कारयुक्त बनाउनुपर्छ भनेर त्यससँगै विद्यार्थीलाई पनि संस्कार सहितको शिक्षा आर्जन गर्नुपर्छ भनेर विद्यार्थी विद्यार्थीको बिचमा जुन खालको सम्बन्ध स्थापित गर्नुपर्ने थियो, एकअर्कालाई सम्मान गर्ने, प्रेम गर्ने, सर र विद्यार्थीको बिचको सम्बन्धलाई थप प्रगाढ बनाउनुको लागि त्यो खालको सम्मान गर्ने, एकअर्कालाई माया प्रेम सद्भाव प्रकट गर्ने खालको सुरुवात त्यहाँबाट हामीले सुरुवात गर्न खोज्यौँ। किनभने संस्कार भएन हामीसँग जुन खालको हाम्रो परम्परा, हाम्रो पुर्खाहरूलाई सम्मान गर्ने अथवा आफूभन्दा ठुलालाई सम्मान गर्ने, सानालाई माया गर्ने संस्कार भएन भने शिक्षा आर्जन गर्नुको औचित्य हुँदैन भनेर हामीले त्यहाँबाट सुरु गऱ्यौँ। अर्को कुरा, विद्यार्थी राजनीतिलाई अलिकति सृजनशील बनाउनुपर्छ। विगतमा जस्तो ढुङ्गामुढा गर्ने राजनीतिबाट अलिकति माथि उठेर अब चाहिँ सृजनशील बन्नुपर्छ, समयको माग अनुसारको राजनीति गर्नुपर्छ। विद्यार्थी सङ्गठनले नेतृत्व गरेर विद्यार्थीहरूलाई नयाँ तर सृजनशीलता अभियानमा जोड्नुपर्छ भनेर हामीले विभिन्न सृजनात्मक कामहरूको थालनी।
सुदूरपश्चिम विश्वविद्यालयमा गइसकेपछि कैलाली बहुमुखी क्याम्पसमा प्रमुख समस्याका रूपमा रहेको पाठ्यपुस्तक अभावको समस्या समाधानका निम्ति क्याम्पस प्रशासनसँग छलफल र समन्वय गरी यस अवधिमा 50 लाख बढीका नयाँ पाठ्यपुस्तकहरू आएका छन्। साथै केही संकायका पाठ्य सामग्री विश्वविद्यालय र बजारमा समेत उपलब्ध नभएको परिप्रेक्ष्यमा वैकल्पिक सन्दर्भ सामग्री र विषयवस्तु उपलब्ध गराउने प्रयत्न गरिएको छ। त्यसैगरी अध्ययन अध्यापनको कार्य प्रभावकारी बनाउन विद्यार्थीहरूको माग अनुसार साप्ताहिक समय तालिका र पढाइ सञ्चालनको लागि सबै विषय हरेक दिन पढाउने गरी व्यवस्था मिलाइएको छ। सुदूरपश्चिम विश्वविद्यालयमा समायोजनको प्रक्रियामा गइसकेपछि विगत 4 वर्षदेखि अल्झिएको समायोजनको प्रक्रिया अगाडि बढाउन क्याम्पस, प्राध्यापक सङ्घ, नागरिक समाज, राजनीतिक दल, विद्यार्थी सङ्गठन लगायतसँग छलफल गरी कुलपति, शिक्षा मन्त्री, उपकुलपति, रजिस्ट्रार लगायतका जिम्मेवार निकायसँग छलफल, आग्रह र दबाब दिँदै उक्त प्रक्रिया सेवा आयोगसम्म पुगेको छ। क्याम्पसमा गत वर्षबाट स्नातक तहमा बीएससी फरेस्ट्री कार्यक्रम सञ्चालनमा आएको छ भने यस वर्षदेखि बीएचएम कार्यक्रम सञ्चालनमा आएको छ। क्याम्पस र विश्वविद्यालयसँगको सहमति अनुसार आगामी वर्षदेखि सिभिल इन्जिनियरिङका कक्षाहरू सञ्चालनका लागि पहल भइरहेको छ। क्याम्पसमा थपिएका शैक्षिक कार्यक्रममा आवश्यक शैक्षिक जनशक्ति व्यवस्थापन, शैक्षिक गुणस्तरीयता कायम गर्न र प्राध्यापकहरूको मनोबल बढाउन प्राध्यापक नियुक्ति प्रक्रियामा पारदर्शिताको पहल गरिएको छ, जस अन्तर्गत बीएससी, बीएड सीएसआईटी र बीएससी फरेस्ट्रीमा 3-3 जना उपप्राध्यापक र आमसञ्चार अध्ययनका लागि 2 जना शिक्षण सहायकको व्यवस्था गरिएको छ। सुदूरपश्चिम विश्वविद्यालयका सबै क्याम्पसका सभापतिहरूसँग नीतिगत छलफल गरी सोबियोलाई प्रशासनिक समितिहरूमा सहभागी गराउने कार्य गरिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको कार्यालय व्यवस्थापन, कार्यकक्ष व्यवस्थापन र व्यवस्थित हलको व्यवस्था गरिएको छ।
स्वतन्त्र विद्यार्थी युनियनद्वारा थालनी गरिएको शिक्षासँगै संस्कार, शिक्षासँगै सिप अभियान अन्तर्गत सुझाव तथा गुनासो पेटिका व्यवस्थापन, अनलाइन गुनासो व्यवस्थापन प्रणाली लागू गरिएको छ भने विद्यार्थीहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै शिक्षक सेवा, लोकसेवा तथा लाइसेन्स र नेतृत्व विकासका लागि आवधिक रूपमा उद्घोषण तालिम, अन्तर्क्रिया, सेमिनार, प्रशिक्षण आदिको आयोजना गरी विद्यार्थीहरूलाई परामर्श प्रदान गरिएको छ।
त्यसैले यहाँहरूलाई ठुलो अपर्च्युनिटी छ, किनभनेदेखि नयाँ नयाँ समस्याहरू आउँछ र त्यसलाई व्यवस्थापन गर्नको लागि नयाँ नयाँ कानुनको।
केएमसी म्युजिक क्लबमा सङ्गीत र नृत्य प्रशिक्षकको व्यवस्था गरी निशुल्क रूपमा प्रशिक्षणको व्यवस्था पनि गरिएको थियो। यस अवधिमा विद्यार्थीहरूमा सृजनात्मकता र क्षमता अभिवृद्धिका लागि क्लबहरूको गठन, पुनर्गठन गर्ने, जुनियर रेडक्रस सर्कलसँगको समन्वयमा रक्तदान कार्यक्रम आयोजना गर्ने, स्पोर्ट्स क्लब र खेलाडीहरूलाई सहजीकरण गर्ने, सीएसआईटीका विद्यार्थी, विज्ञ र सीएफसीको टिमसँग अन्तर्क्रिया कार्यक्रमका लागि पहल गरिएको छ। नयाँ विद्यार्थी भर्ना र शैक्षिक सुधारका लागि पटक पटक बहुपक्षीय छलफल गर्ने, सरोकारवाला निकाय र कार्यक्रमहरूमा सक्रिय सहभागिता र प्रतिनिधित्व जनाउने कार्य पनि गरिएको छ। विद्यार्थीहरूलाई भर्ना, रजिस्ट्रेसन फारम, अनलाइन फारम र व्यक्तिगत समस्याहरूमा सहजीकरण गरिदिने कार्य सोभियो मार्फत हुँदै आएको छ। त्यसैगरी स्वच्छ हरियाली केएमसी अभियान अन्तर्गत वृक्षारोपण र सरसफाई गर्ने अभियान सञ्चालन गरिएको छ। नवआगन्तुक विद्यार्थीहरूको भव्य रूपमा स्वागत गर्ने, विदाई गर्ने लगायतका कार्यहरू हुँदै आएका छन् भने सांस्कृतिक सम्वर्धन र प्रवर्धनको पक्षलाई जोड दिँदै सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको सहयोगमा सोभियो सांस्कृतिक सङ्ग्रहालयको निर्माण गरिएको छ। त्यसैगरी डिजिटल केएमसीको अवधारणा अन्तर्गत क्याम्पसमा रहेको सी बिल्डिङलाई पूर्ण रूपमा डिजिटल बनाइएको छ भने क्याम्पसमा क्रमशः प्रोजेक्टर विस्थापन गरी डिजिटल बोर्डहरू जडान गर्ने कार्य भइरहेको छ। त्यसैगरी प्रतीक्षालय पुनर्निर्माण, ई लाइब्रेरी, अपाङ्गता मैत्री र पहुँचयुक्त शैक्षिक वातावरण निर्माणका निम्ति पहल गरिएको छ।
Moot court competition,
धेरै लामो समय पश्चात न्यायाधीश नियुक्ति पाएको छ।
जो बाहिर प्रकाशित भएको छ, न्यायपालिकाप्रति जनआस्था एकदमै सुदृढ छ।
दृष्टिकोणले पनि वर्तमान संवैधानिक व्यवस्थाले कार्यपालिका र व्यवस्थापिकालाई न्यायपालिकामा अनुचित प्रभाव पार्ने गरी शक्ति पृथकीकरणको सिद्धान्तको उल्लङ्घन गरेको छैन र।
KMC startup idea competition जस्ता महत्वाकांक्षी कार्यक्रमहरू आयोजना गरी भव्य रूपमा सम्पन्न गरिएको छ। साथै विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि संकाय र शैक्षिक कार्यक्रम अनुसारका अतिरिक्त शैक्षिक क्रियाकलापहरू आयोजना गर्ने कार्य गरिएको छ। छात्रा विद्यार्थीहरूका लागि महिनावारी भएको समयमा निशुल्क सेनिटरी प्याड उपलब्ध गराउन सेनिटरी प्याड भेन्डिङ मेसिन जडान गरिएको छ भने विद्यार्थीहरूको सहुलियतपूर्ण स्वास्थ्य उपचारका लागि स्वास्थ्य संस्थाहरूसँग समन्वय गरिएको छ।
उहाँहरू आउनुहुन्छ मतलब सेनिटरी प्याडको लागि, अनि उहाँहरूलाई हामीले चाहिँ रजिस्टरमा इन्ट्री गराएर अनि यो क्विन दिन्छौँ, अनि उहाँ मेसिनमा हाल्नुहुन्छ, अनि त्यहाँबाट निस्किन्छ। अनि
अधिकांश विद्यार्थी राजनीतिले अध्ययन अस्तव्यस्त भयो भनिरहेछन्, तर शिक्षामा सकारात्मक योगदान गर्न प्राज्ञिक पृष्ठभूमिको हुनुपर्ने चेत पनि विद्यार्थी नेताहरूमा छ।
राजनीति र पढाइलाई चाहिँ सँगसँगै लग्न सकिँदो रहेछ मेरो अनुभवमा चाहिँ।
हजुर।
कसरी भनेपछि राजनीति भनेको पढाइभन्दा पछिको पार्ट हो।
हजुर।
पढाइलाई नै अगाडि प्राथमिकता दिएर त्योभन्दा पछिको जो विद्यार्थीमा बस्ने आउट टाइम समय हुन्छ नि, हो त्यसलाई चाहिँ म्यानेज गरेर नर्सरी लेभलमा गर्ने राजनीतिलाई पूर्ण टाइम दिनुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर।
पहिलो प्राथमिकता भनेको नै पढाइलाई दिनुपर्छ। पढाइ सँगसँगै राजनीति गर्ने, हाम्रो देश, समाज र राष्ट्रको निम्ति के गर्न सकिन्छ, यो भोलिको सकारात्मक सन्देश समाजप्रति दिनका लागि पनि राजनीति चाहिँदो रहेछ भनेर यसलाई म्यानेज गरेको मलाई अनुभव छ जस्तो लाग्छ।
विद्यार्थी नेताहरू त पढाइलाई प्राथमिकतामा राख्दैनन् भन्ने भाष्य छ नि।
त्यो विद्यार्थीहरूले भन्छन् होला जस्तो लाग्छ मलाई। होइन भने त विद्यार्थीहरूले गर्नुपर्ने भनेको पहिलो प्रायोरिटी भनेको नै अध्ययन नै भन्छु म।
के सिकाउनुपर्छ विद्यार्थीहरूलाई, विद्यार्थीहरूलाई थप के अगाडि बढाउनुपर्छ भन्ने कुरा मेरो मानसपटलमा आउँथ्यो र म बच्चैबाट विद्यार्थीहरूका लागि काम गर्दै आइरहेको व्यक्तित्व पनि हो। त्यो जुनियर रेड क्रसका माध्यमबाट होस् या मैले अध्ययन गर्दै गर्दा पुलिस स्कुलमा चिल्ड्रेन्स क्रिएटिभ क्लब 3C क्लबका माध्यमबाट होस् या प्लस टूमा अध्ययन गर्दै गर्दा या मैले देशमा लागेर सिक्ने सिकाउने अभियानमा लाग्दै गर्दा होस्, मैले चाहिँ विद्यार्थीहरू र युवाहरूका लागि चाहिँ मैले काम गर्दै आइरहेको थिएँ र उहाँहरूलाई चाहिँ थप सशक्त रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूभित्र लुकेको प्रतिभालाई चाहिँ प्रस्फुटन गर्न चाहिँ हामीले के कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने कुरातर्फ मैले ध्यान दिने गरेको थिएँ र त्यसै अनुसार चाहिँ मैले विद्यार्थी राजनीतिलाई बुझेको थिएँ र त्यसै अनुरूप चाहिँ विद्यार्थी राजनीतिलाई पहिलेको रूपमा पहिले हामीले चाहिँ विद्यार्थी राजनीतिलाई हेर्ने हो भने स्थापना कालमा चाहिँ राजनीतिक अवस्था परिवर्तन गर्नका लागि चाहिँ विद्यार्थी राजनीतिको चाहिँ स्थापना भएको देखिन्छ। तर अबको परिस्थितिमा समस्याहरूमा अल्झिरहने मात्र होइन, विद्यार्थीहरूका लागि नयाँ अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने बुझाइका साथ चाहिँ हामीहरू चाहिँ अगाडि बढेका थियौँ र त्यही अनुरूप हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घबाट थुप्रै एजेन्डाहरू बोकेर चाहिँ सोभियत निर्वाचन 2079 मा होमेका थियौँ र त्यस निर्वाचन पश्चात अहिले 2 वर्षको कार्यकाल हामी अन्त्यतर्फ छौँ र अहिले संक्षिप्तमा बुझ्नु पर्दाखेरि चाहिँ हामीले एजेन्डाका रूपमा लिएका थुप्रै कुराहरूमध्ये हामीले लगभग 70 देखि 75% भन्दा बढी हामीले हाम्रा एजेन्डाहरू चाहिँ पुरा गरेका छौँ। त्यो सँगसँगै चाहिँ समसामयिक रूपमा चाहिँ विद्यार्थीहरूले पर्ने समस्यामा हामीहरू बुलन्द आवाज उठाएका छौँ। र एउटा मैले विचार गरेको कुरा भन्दाखेरि के हो भन्दाखेरिमा यदि कोही व्यक्ति नेतृत्वमा हुन्छ भने उहाँले नेतृत्व गरिराख्नु भएको छ भने उक्त व्यक्तिहरूले चाहिँ, उक्त पदाधिकारी सदस्यहरूले चाहिँ आम जनताका, आम विद्यार्थीहरूका गुनासाहरूलाई चाहिँ कसरी रेस्पोन्स लिइरहेको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण राख्छ। र त्यो कुरालाईमा चाहिँ हाम्रो सोभियोले 2 वर्ष कालभरि हामी माझ जति पनि त्यस्ता केही गुनासाहरू, समस्याहरू हामी माझ आएका थिए, आलोचनाहरू आएका थिए, त्यसलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण रूपमा एकदमै सिरियसनेसका साथ चाहिँ हामीले चाहिँ रेस्पोन्स गरेको पनि मैले अनुभव गरेको छु। र संक्षिप्तमा हाम्रो सोभियो कार्यकाल विद्यार्थीहरूका हरेक क्षेत्रमा, समग्र क्षेत्रहरूमा चाहिँ कार्य गरेर र एउटा केही कार्यहरू अहिले पुरा भएका छन् भने केही कार्यको थालनी गरेका छौँ, केही कार्यको रिजल्ट अहिले देखेको छ, आउटपुट अहिले नै आउन सुरु भइसकेको छ भने केही कामहरूको चाहिँ आउटपुट केही वर्षमा नै हजुरहरूले देख्ने हुनेछ भन्ने मैले आशा लिएको छु।
अच्छा, अम्बिकाजीलाई चाहिँ कस्तो लाग्यो अहिले सोबियु विद्यार्थी राजनीति एज अ होलमा? किनभने हजुर चाहिँ एउटा यहाँको थारू समुदायको प्रतिनिधित्व गर्ने गरी पनि एउटा पोलिटिक्स, स्टुडेन्ट पोलिटिक्समा हुनुहुन्छ भनौँ न। यहाँ माथि बसेरै कुरा गरौँ है।
ल हुन्छ।
यहाँको अनुभव मैले सुन्न चाहेको।
फर्स्टमा त हजुरलाई एकदमै thank you so much.
हजुर
हामीले एकदमै धेरै विभिन्न कामहरू गऱ्यौँ। मैले मेरो पर्सनल भन्ने हो भने चाहिँ मैले थारू विद्यार्थी समाजलाई एकदमै अगाडि बढाए जस्तो लाग्छ।
हजुर
मेरो कमिटीको मान्छेहरू खासै बाहिरी रूपमा बोल्न नसक्ने, मान्छेलाई आफ्नो दुःख सुनाउन नसक्ने, आफूले आफू हेरेसमेन्ट भएको कुरा के अरे यसो पब्लिकमा गएर भन्न नसक्ने हो, त्यस्तो कुराहरू एकदमै थियो।
हजुर, हो, इन्ट्रोभर्ट टाइपको।
इन्ट्रोभर्ट टाइपको, एकदमै इन्ट्रोभर्ट टाइपको। अनि त्यो कुराहरू तिनीहरूले मलाई आएर भन्थे र मैले त्यो कुरालाई कसरी अगाडि बढाउनुपर्छ त, त्यसको सोलुसन कहाँ छ त, कसलाई भनेर यो कुरा के अरे सल्भ हुन्छ त भन्ने कुरामा मैले धेरै विद्यार्थीहरूलाई त्यसरी बचाएँ भनौँ, मैले तिनीहरूलाई इम्प्रुभ गराएँ, तिनीहरूको बोल्ने शैलीलाई बढाएँ।
हजुर
अनि तिनीहरू एकदमै सेटिस्फाई छन् मप्रति, मेरो के अरे कमिटीको मान्छेहरू।
हजुर
फेरि पनि आउनुपर्छ, फेरि पनि गर्नुपर्छ, हाम्रो लागि बोलिदिनुपर्छ भन्ने कुरा उहाँहरूको चाहिँ छ। त्यो कुरालाई चाहिँ मैले के अरे पोजिटिभली लिएको छु।
हजुर। यस्तो कोषाध्यक्ष पद चाहिँ नेतृत्वले भनेको कुराहरूमा चाहिँ साइन गरिदिनु पर्ने मात्रै रहेछ कि आफ्नो पनि त्यहाँ केही आवाज सुनिन्छ, आफ्नो रायहरू भनौँ न उहाँहरूले कतिको मान्नुहुन्छ तपाईँको सङ्गठनभित्र, सोबियु कार्य समितिभित्रको तपाईँको अनुभव?
त्यो हामीहरूकोमा एकदमै राम्रो कोअर्डिनेसन थियो। हामीहरूको 21 जना मेम्बरमा दुई चारजना रोस्ट भए पनि हामीहरूको 21 जनाको कमिटी एकदमै राम्रो थियो।
हजुर
सबैजनाले एकअर्कालाई बुझेर, एकअर्कासँग मिलेर, सबैको कोअर्डिनेसन भएर त्यो गर्ने, सिग्नेचर मात्र भन्दा पनि सबै हिसाब किताब, अब कसैले एउटा सामान किन्नु पर्दा उहाँहरूले बिल लिएर आउनु पर्थ्यो, अध्यक्षले किन्नुपर्दा अध्यक्षले बिल लिएर आउनुहुन्थ्यो, सचिवजीले बिल लिएर आउनु पर्थ्यो।
हजुर
त्यो बिल मैले सबै हेरेर मजाले मेरो र अध्यक्षजीको सिग्नेचरले सोबियुको कोष सञ्चालन भएको थियो। पढाइमा पनि एकदमै राम्रो इम्प्रुभमेन्ट थियो, किनकि अब के अरे एकाउन्टमा त्यो लेजर बनाउने हुन्छ, त्यो बाँकी के अरे इन्कम स्टेटमेन्टहरू देखाउने हुन्छ, त्यो मैले धेरै कुरा सिकेँ त्यहाँबाट, एक्सपिरियन्स भयो।
हजुर हजुर
के अरे बिबिएमा त अहिले हामीहरूको इन्टर्नसिप छैन नि त, त्यो कुरा चाहिँ मैले अगाडि नै सिक्न पाएँ त्यहाँबाट। सोबियुको कोषाध्यक्ष भएर कोष सम्हालेर मैले त्यो कुरा अगाडि नै सिक्न पाएँ, अनुभव गर्न पाएँ।
हजुर। अब चाहिँ के छ त तपाईँको प्लान? अनि विद्यार्थीहरू चाहिँ कस्तो लाग्यो यहाँको क्याम्पसको अनि उहाँहरूको व्यवहारदेखि लिएर सबै कुराहरू?
म के अरे फर्स्टमा एक महिना नआउँदै कलेजमा के अरे चुनाव भएको, म फर्स्ट सेमेस्टरमै छँदाखेरि चुनाव लडेको होइन।
हजुर हजुर
म आफ्नो क्लासकोलाई पनि राम्रोसँग चिन्थेन, मेरो साथीभाइहरूलाई पनि चिन्थेन, म आफ्नो इभन आफ्नो क्लासकोलाई, आफ्नो टिचरहरूलाई पनि त्यति धेरै खासै चिन्थेन।
हजुर
त्यति बेलै मैले चुनाव जितेको म आफैलाई एकदमै भाग्यमानी ठान्छु। अनि के अरे त्यो सबैले यति सपोर्ट गर्नुभयो, बिबिएवालाले यति सपोर्ट गर्नुभयो, इभन थारू विद्यार्थी समाजबाट यति धेरै सपोर्ट आयो, किनकि त्यति बेला लागेकै थिएन नि त एक महिनामा चुनाव जित्नु it's not a joke in Kailali multiple campus होइन। एकदमै भाग्यमानी ठान्छु आफैलाई। अग्रज दाईहरूले पनि धेरै सपोर्ट गर्नुभयो, यहाँको विद्यार्थीहरू पनि एकदमै कुरा बुझ्ने, त्यस्तो जति बाहिर नराम्रो इम्प्याक्ट छ नि हाम्रो केएमसीलाई लिएर, त्यो चाहिँ छैन क्या हाम्रो केएमसीमा।
हजुर
एकदमै मिलनसार बिहेभियर, सबैको सबैसँग बोल्ने, राम्रो दिदी बहिनी सबैसँग एकदमै त्यस्तो नराम्रो छैन, एकदम राम्रो के अरे वातावरण छ हाम्रो इन्भाइरोमेन्ट छ।
हजुर। तपाईँहरूले गरेको कुन चाहिँ काम विद्यार्थीहरूले चाहिँ अझ बढी एप्रिसिएट गरे, अझ धेरै प्रभावकारी भयो जस्तो लाग्छ नि?
म कोअर्डिनेटर भएको चाहिँ ब्याङ्किङ क्लास थियो, किनकि म आफै पनि बिबिएको स्टुडेन्ट भएर त्यहाँबाट मेरो धेरै साथीहरू बिबिएको दाईहरू बहिनीहरू बिबिए त्यसमा के अरे ब्याङ्किङ क्लासमा पार्टिसिपेट भएका थिए।
हजुर हजुर
अनि त्यति बेला मलाई एकदमै धेरै ठुलो सपोर्ट पाएको थिएँ। त्यति बेला धेरै राम्रो काम हो यो, हामीलाई एकदमै बाहिर 4-5 हजार रुपियाँ तिरेर कलेजमा निःशुल्क रूपमा पढ्न पाउँदा तिनीहरूलाई पनि एकदमै खुसी भएको थियो र मलाई पनि त्यो देख्दा आफूलाई एकदमै मैले राम्रो गरेँ जस्तो फिल भएको थियो।
त्यहाँ जाँदै गर्दाखेरि पहिलो कुरा त आफ्नो व्यक्तित्व विकास पनि हुँदो रहेछ।
हजुर।
त्यहाँ हामीले मिनी पार्लियामेन्ट पनि भन्छौँ सोभिउलाई, सिस्टमको कुरा पनि सिक्ने भयौँ। अध्यक्षले त्यसको सभा अध्यक्षकरण गर्ने भयो, त्यो हाम्रो चाहिँ सोभिउको। अरू त्यस्तै सचिवले चाहिँ कार्यक्रम सञ्चालन गर्ने भयो। हामी सदस्यहरू अरू पदाधिकारीहरू बसेर त्यसको चाहिँ हामीले क्वेसनहरू निर्णयहरू गर्ने भयो, पारित बहुमतको आधारमा पारित हुन्छ। तिनी कामहरूलाई लिएर विद्यार्थीमाझ गएर विद्यार्थीहरूको हक अधिकारको लागि हामीले गरिरहेका छौँ। त्यो अनुभव पनि हो एउटा सिक्ने अवसर।
अब नेतृत्वसँग कस्तो रह्यो सम्बन्ध, केही सिकाइ भनौँ न, फरक सङ्गठनको नेतृत्व हुँदाखेरि तपाईँहरूलाई केही त्यस्तो गाह्रो साह्रो अथवा सजिलो कस्तो हुँदो रहेछ समन्वयका कुराहरू?
हजुर, त्यो त हुने नै भयो। फरक भएपछि फरक सिद्धान्त, फरक विचार नै हुने नै भयो। त्यो सँगसँगै पनि तर अब मिलेरै काम गर्नुपर्छ। हामी त काम गर्न गएको हो, हामी त त्यहाँ बस्न विरोधै गर्न गएको होइन भनेर हामीले विद्यार्थीहरूको लागि काम गर्नुपर्छ भनेर हामीले चाहिँ समन्वय गरेरै काम गरिराख्यौँ। ठिकै भयो, सहज नै भयो।
अहिले विद्यार्थीहरूले चाहिँ खास के खोजेका छन् स्वतन्त्र विद्यार्थी युनियन अथवा विद्यार्थी नेताहरूबाट, तपाईँको के छ अनुभव?
विद्यार्थीहरूको अब क्याम्पस लेभलमा हुने कुरा साना साना समस्याहरू हुन्, उनीहरूले भोग्ने साना साना उनीहरूले भोग्ने किताबहरू, अब पढाइको कुराहरू कै समस्या हो र सानातिना फर्महरू, इक्जाम फर्महरू, रजिस्ट्रेसन फर्महरू, विभिन्न किसिमका स्कलरसिपका फर्महरू खुल्छन्। तिनी फर्महरूमा उनीहरूलाई गाइड गरिदिने, जानकारी गराइदिने र यही कुराहरू सोभिउले जानकारी गरिदिए हुन्थ्यो। र विभिन्न किसिमका साना साना समस्याहरू विद्यार्थीहरूले भनिरहेका हुन्छन्, फ्यानको समस्या, फ्यान चलेन हाम्रो कोठामा, प्रोजेक्टर भएन, यस्ता समस्याहरू आउँछन्।
हजुर।
अब तिनीहरूलाई हामीले अब विभिन्न किसिमबाट स्कुल हाम्रो क्याम्पस प्रशासनसँग समन्वय गरेर समाधान गर्ने कोसिस गऱ्यौँ।
अब सोभिउमा रहँदै गर्दा आउँदै गर्दा हामीले थुप्रै चुनौतीहरू पनि भोग्नु पर्यो। कतिपय कामहरू हामीले चाहँदा चाहँदै पनि हुन नसकेका कामहरू पनि थुप्रो छन्। अब आउँदै गरेको सोभिउपछि उसले गर्ने नै छ भन्ने विश्वास गर्दछु।
जस्तै कुन कुन कामहरू?
जस्तै तपाईँको एउटा हामीले गेम खेलाउन सकेका छैनौँ सोभिउबाट, अनि जो हामीले ग्राउन्ड व्यवस्थापनको थियो त्यो व्यवस्थापन गर्न सकेका छैनौँ।
अनि एउटा हाम्रो डिजिटल केएमसी डिजिटल भन्ने थियो, त्यो अलि हुन सकेको छैन। त्यस्ता थुप्रै कामहरू रहेका छन्, त्यो अब आउँदै गरेको सोबीले गर्नेछ भन्ने आशा राख्दछु। र हामीले विगतका दिनमा हामीले थुप्रै कामहरू गरेका छौँ, जस्तै हामीले लोकसेवा क्लासहरू दिने, फ्री ट्युसन क्लासहरू दिने कामहरूदेखि लिएर अनि तपाईँको यो शिक्षासँगै सिप संस्कार दिने कामहरू, जस्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरू आउँछ तर होइन, तर उनीहरूको अहिले शैली गतिविधिहरू अहिले अराजक प्रवृत्तिका व्यक्तित्वहरू पनि हुन्छन्। अब उहाँहरूलाई के अरे रोक्नका निमित्त, कन्ट्रोल गर्नका निमित्त चाहिँ हामीले के अरे शिक्षासँगै सिप संस्कारको अभियान सुरु गरेका थियौँ। त्यसले गर्दा उनीहरूलाई एउटा पोजिटिभ म्यासेज आओस्, उनीहरूले पनि अलिक मोटिभेट हुन्, नकारात्मक कुराहरूमा नलागुन्। अनि अहिलेको अवस्थामा के छ भनेपछि हाम्रो के अरे ड्रग्समा लिप्त छन् होइन विद्यार्थीहरू, त्यो ड्रग्सहरूबाट जोगाउनका निमित्त पनि यसले भूमिका खेलेको छ भन्ने आशा राख्दछु। विद्यार्थीका प्रमुख माग मुद्दा भनेको अहिले अनुशासन, जो अहिले अनुशासनहीन विद्यार्थीहरू पनि रहेका छन्। अर्को भनेको हाम्रो ड्रेसको कुरा भयो। ड्रेस लगत्तै हाम्रो शिक्षासँग जोड्ने हो भनेपछि शिक्षाको एउटा लाइब्रेरीको बुकहरूको अभाव देखिरहेको छ। र अनि कस्तो कि हाम्रो टिचरहरूको कस्तो छ भनेपछि प्राइभेट सेक्टरसँग पनि जोडिरहनु भएको छ। अनि कस्तो भनेपछि उनीहरूले टाइम जति टाइम our छ सब्जेक्टको त्यति समयमै सब्जेक्ट नसकिरहेको अवस्था र उहाँहरूले के अरे कलेजमा टाइम दिनुभन्दा पनि बाहिर प्राइभेट सेक्टरमा टाइम दिइरहेको अवस्था छ।
यस्ता कुराहरूका लागि आवाज उठाइयो कि उठाएन?
एकदम अवश्य उठाइयो।
धेरै राम्रो कुराहरू पाएँ मैले यहाँबाट चाहिँ। सर्वप्रथम त मैले विद्यार्थीमाझ प्रत्यक्ष गएर उनीहरूका समस्याहरू के छन्, विशेष गरी त एउटा म महिला भएको कारणले पनि दिदीबहिनीहरूका के समस्या छन् हामीले त्यो कुरामा चाहिँ हामीले त्यो कुरा जान्ने अवसर पायौँ र हामीले दिदीबहिनीलाई महिनावारी हुँदा समस्या हुने भएकाले हामीले भेन्डिङ मसिन, सेनिटरी प्याडको पनि उपलब्ध गऱ्यौँ र औषधिहरूको पनि, पेट दुख्दा सामान्य ज्वरो आउँदा फर्स्ट एड बक्सको पनि त्यो कुराहरू सम्पूर्ण कार्यहरू गऱ्यौँ, जो चाहिँ अझ पनि सम्झना छ मेरो लागि चाहिँ।
हजुर। आफ्नो पर्सनल लाइफ अथवा आफ्नो व्यक्तिगत राजनीतिलाई चाहिँ कतिसम्म फाइदा पुर्याउँदो रहेछ तपाईँको के छ? किनभने यहाँ त त्यसपछि केन्द्रीय सदस्य हुनुभएको नेवी सङ्घबाट भनौँ न।
हजुर, म एउटा कानुन पनि पढिरहेको थिएँ।
हजुर
कानुनको क्षेत्रमा कानुन पढ्ने विद्यार्थीले अटोमेटिकली राजनीतिर चाहिँ चासो जाँदो रहेछ, किनकि हामीले पोलिटिकल साइन्सदेखि लिएर हरेक कुराहरू पढ्नुपर्छ। त्यसमा पनि एउटा त कानुन पढ्ने विद्यार्थीले त एउटा चाहिँ बोल्ने कला चाहिन्छ।
हजुर।
राजनीतिमा प्रवेश गरिसकेपछि मलाई बोल्ने कलाको पनि मेरो केही हदसम्म चाहिँ वृद्धि भएको मैले महसुस गरेँ। पर्सनल्ली मलाई एकदमै चाहिँ विद्यार्थी राजनीतिले एकदमै मलाई चाहिँ टेवा दिएको छ।
अब व्यक्तिगत रूपमा तपाईँलाई फाइदा पुगेको जस्तो लाग्छ भने विद्यार्थीहरूका लागि के गर्न सके भन्ने लाग्छ त आफूलाई यसो स्वमूल्याङ्कन गर्दाखेरि?
हजुर, व्यक्तिगत रूपमा त पर्सनल डेभलपमेन्टको कुरा त छँदैछ।
हजुर,
विद्यार्थीको लागि हामीले जुन विद्यार्थीहरूको समस्याहरू थिए सानसाना, जो हामीले पनि भोगिरहेका छौँ, किनकि हामी पनि यहाँको विद्यार्थी हो, त्यो कुराले चाहिँ हामीले आफूले भन्ने अवसर पायौँ।
स्टुडेन्ट हो।
आफ्नो द्वारा चाहिँ थ्रु चाहिँ त्यो कामहरू भयो। एउटा खुसी लाग्छ नि मान्छेले के काम गर्यो भने, राम्रो काम गर्यो भने, मैले नगर्न सके पनि मेरो थ्रु चाहिँ भयो भन्ने कुराहरू भयो। अब थुप्रै कार्यहरू छन्, हजुर देख्न सक्नुहुन्छ। हामीले कानुन सम्बन्धी विभिन्न सेमिनारहरू गऱ्यौँ, वरिष्ठ हाम्रो व्यक्तिहरू बोलाएर, न्यायाधीशहरू बोलाएर हामीले सेमिनारहरू पनि गऱ्यौँ। अन्य दिदी महिलाहरूको लागि, महिला दिदीबहिनीहरूको लागि हामीले सेनिटरी प्याडको व्यवस्था गऱ्यौँ। अरू अरू धेरै कार्यहरू छन्, हजुरहरू केएमसीमा देख्नै सक्नुहुन्छ। सुझाव पेटिकादेखि लिएर थुप्रै हामीले लोक सेवा आयोग, शिक्षक सेवा आयोगदेखि लिएर थुप्रै कामहरू गरेका छौँ। ती कामले चाहिँ विद्यार्थीहरूलाई एकदमै फाइदा पुर्याएको छ, मैले महसुस गरेको छु।
मेन कुरा त खासमा के हो भन्दाखेरि सायद नेपालभरि नै सायद उत्कृष्ट हाम्रो कैलाली बहुमुखी क्याम्पसमा सायद काम गरेका छौँ भन्ने हामीलाई लाग्छ। नृत्य प्रतियोगिता अनि नृत्य अनि त्यसपछि गायन क्षेत्रलाई पनि हामीले अवसर दिएका छौँ। अहिलेको हाम्रो दाइले, सभापति दाइले हामीलाई साथ सहयोग पनि गर्नुभएको छ र अब विद्यार्थीहरूको लागि हामी पनि सोबियु टिम प्लस अब सङ्घ सङ्गठनकाहरूले पनि लागिरहेका छौँ। अब विद्यार्थीहरूको समस्या भनेको अहिले पनि हाम्रो अनलाइन फर्म सिस्टम अहिले अनलाइनबाट भयो भर्खरै, अनि योभन्दा अगाडि फिजिकल हुन्थ्यो हाम्रो है, फिजिकल हुन्थ्यो। अब उतिखेर उहाँहरूलाई त आफैले आउनु पर्थ्यो, गर्नु पर्थ्यो, त्यसमा केही अप्ठ्यारो हुन्थेन। तर अहिले अनलाइन, जब अनलाइन फर्मको सिस्टम आयो अनि उहाँहरूलाई कस्तो कि भर्खर नयाँ केही कुरा आएर उनलाई गाह्रो भयो, तर हामी सोबियुको टिमले उहाँहरूलाई सजग बनायौँ। साथ सहयोग पाएको छु। यसमा म यति खुसी छु, यति खुसी छु। म एउटा सांस्कृतिक यो सिङ्गिङतिर पनि लागेको मान्छे हो एउटा। अनि अब यो सँगसँगै विद्यार्थीहरूले हामी त एउटा क्याम्पसमा पढिसकेपछि मात्र क्याम्पसमा मात्र होइन नेतृत्व गर्ने, हामी त बाहिर पनि छु। बाहिर भइसकेपछि यो साथ सहयोग मैले बाहिर पनि त पाउँछु नि त। हो, यो चाहिँ मैले सबैभन्दा महत्त्वपूर्ण पाएको भनेको मैले साथ सहयोग र माया।
म के देख्छु भने आफ्नो ठाउँमा र आफ्नो पहलमा, व्यक्तिगत पहलमा र सामूहिक रूपमा त हामीले थुप्रै काम गरेका छौँ, तर विशेष काम भनेको जुन हाम्रो कलेजमा विद्यार्थी साथीहरूको लागि जुन पेपर छ नि त्यो चाहिँ इङ्ग्लिसमा आउँथ्यो। त्यो पेपर इङ्ग्लिसमा आएर धेरै साथीहरूले चाहिँ नबुझेर धेरै साथीहरू फेल हुने समस्या थियो। त्यो समस्यालाई मध्यनजर गरेर हाम्रो सोबियु टिम नै हाम्रो केन्द्रीय क्याम्पस सेन्टर उता महेन्द्रनगर गएर त्यहाँको डिन, भिसी, रजिस्ट्रारसँग बसेर चाहिँ हामीले चाहिँ एउटा प्रेस विज्ञप्ति नै जारी गरेका थियौँ र त्यो जारी गरिसकेपछि विद्यार्थी साथीहरूलाई नेपालीमा पनि उत्तर हुनुपर्छ, नेपाली इङ्ग्लिस दुवैमा भनेर यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर यो उठाएका थियौँ। त्यसपछि अहिले फाइनल्ली आएर यो चाहिँ विशेष लागू कार्यान्वयन भएको छ भन्न चाहन्छु म, किनभने अहिले धेरै साथीहरूलाई यो सहजीकरण भएको छ कि नबुझेर फेल हुने साथीहरू पनि अहिले नेपालीमा उत्तर प्रश्न आएर चाहिँ अहिले पास हुने किसिमको सम्भावना बढिरहेको र धेरै साथीहरू पास भएको अवस्था पनि हेर्न सकिन्छ। यतिसम्म चाहिँ विद्यार्थीको माझमा घुलमिल भएर मैले काम गरेँ र अझै पनि विद्यार्थी साथीहरूको हकहितको लागि म बुलन्द आवाज उठाउने नै छु। विद्यार्थीका समस्यालाई मध्यनजर गरेर विद्यार्थीको सिकाइलाई कसरी मजबुत बनाउन सकिन्छ त्यो तरिकाले म लाग्नेछु।
सोबिउमा विभिन्न कामहरू गर्न पाउँदाखेरि एकदमै खुसी अनुभव अनि आफूलाई चाहिँ एकदमै सौभाग्य नै भएको म चाहिँ महसुस गरिरहेको छु। कैलाली बहुमुखी क्याम्पस मेरो लागि एउटा घर परिवार जस्तो हो। कैलाली बहुमुखी क्याम्पसको एउटा म परिवारको सदस्य हो र कैलाली बहुमुखी क्याम्पस परिवारमा आउनुभएका सम्पूर्ण मेरा लागि मेरो परिवारको सदस्य जस्तै हुन् र मेरो लाइफमा कहिल्यै पनि मेरो केएमसी परिवारका सदस्यहरूलाई मेरो खाँचो परेमा म सदैव तपाईँहरूका लागि खुल्ला हृदयका साथ तपाईँहरूलाई सहयोग गर्न पाउँदा म एकदमै खुसी अनुभव गर्नेछु र म सदैव तपाईँहरूको साथमा छौँ र आउँ सबै मिलौँ र कैलाली बहुमुखी क्याम्पसलाई देशकै उत्कृष्ट क्याम्पस बनाऊँ र यहाँका विद्यार्थीहरूलाई एकदमै ट्यालेन्टेड, स्वरोजगार र आउने फ्युचरमा यो नेपाललाई लिड गर्ने विद्यार्थीहरू यही क्याम्पसबाट उत्पादन गरौँ भन्न चाहन्छु।
यस क्याम्पसका विद्यार्थी नेताहरूमा नवप्रवर्तनात्मक राजनैतिक अभ्यासको आकांक्षा पनि पलाएको छ। वर्तमान सोबियुको कामप्रति मिश्रित टिप्पणीसहित युग सापेक्ष र ऊर्जाशील पोलिटिकल पथको लयमा अवसर पर्खिरहेको जस्तो।
सोबियु एउटा यस्तो संस्था हो विद्यार्थीहरूको लागि, समग्र भनौँ न एउटा राजनीति गर्ने विद्यार्थीका लागि मात्रै नेसेसरी हो भन्दा भन्दा पनि यो त समग्रमा अब एउटा हाइट बनाउने कुराहरू, नेता लडेर भोलि राजनीति गर्ने कुराहरू, कोही सभापति बनेर आफ्नो हाइट बनाउने राजनीतिक रूपमा चाहिँ भोलि राजनीति गर्ने कुरा अलग रह्यो, तर समग्रमा विद्यार्थीहरूको लागि नभई नहुने संस्था हो सोबियु।
हजुर हजुर, किन नभई नहुने?
मलाई के लाग्छ भने हाम्रो देशमा थुप्रै संस्थाहरू छन् जसले चाहिँ जो चाहिँ भनौँ न अहिले त तपाईँलाई यसो भन्दाखेरि हामी विचार गर्छौँ कर्मचारीहरू जो चाहिँ मजाले नेपाल सरकारको महिना पुग्यो भने नेपाल सरकारको स्यालेरी खाने सम्मको कर्मचारीहरूको पनि आफ्नो सङ्गठन छ, हो, आफ्नो सङ्गठन छ उहाँहरूको।
हजुर
भने उहाँहरू के हो भने आफ्ना त्यो सँग सम्बन्धित त्यो चाहिँ नि त्यो पाटोमा गएका त्यो चाहिँ एउटा भनौँ न जबतिर लागेका मान्छेहरू, कर्मचारीहरूको पनि एउटा सङ्गठन हुन्छ। उनले के गर्छन् भने कर्मचारीको हकहितको लागि गर्छन् भने किसान सङ्गठन छन्, ती किसान सङ्गठनहरूले किसानका हकहितका लागि बोल्ने हुन्, नत्र किसानहरू त आफै कमाउँथे, आफै उब्जनी गर्छन्, आफै खान्छन्, उनलाई किन सङ्गठन चाहियो त भन्ने हो। अनि विद्यार्थीहरूको हक हित मुद्दालाई उठाउने, विद्यार्थीहरूले आफ्ना चाहिने भनौँ न मागहरू राख्ने, विद्यार्थीहरूले आफ्ना भनौँ न आफूसँग भएका क्षमताहरू प्रस्फुटन गर्ने एउटा चाहिँ प्लेटफर्म बनाइदिने, या त विद्यार्थीहरूलाई पढ्दाखेरि सहयोग गर्ने, या विद्यार्थीहरूको शैक्षिक गुणस्तरदेखि लिएर हरेक गतिविधिमा एउटा सपोर्ट गर्नको लागि सोभियु जरुरी छ हरेक क्याम्पसमा। अहिलेको सोभियुले जुन किसिमको थालनी, जुन किसिमको सुरुवात गरेको छ त्यो पक्कै पनि वास्तवमै एउटा एप्रिसिएट गर्न लायक छ, उदाहरणीय काम गर्नु भएको छ।
हजुर
तर मैले के भने सोभियुको काम भनेन या उनले गरेको कम्प्लिटनेस भनेन क्या, के भने थालनीको भने नि त मैले भने उहाँहरूले सेनिटरी प्याडको कुरा उठाउनु भयो होइन, कति राम्रो कुरा हो सेनिटरी प्याड।
हजुर हो हो,
उहाँले लोकसेवा तयारी कक्षाहरू गराउनु भयो, योग गराउनु भयो, सांस्कृतिक कार्यक्रम, विविध कार्यक्रम भए। तर म के भन्छु भने थालनी गरियो तर त्यसलाई एउटा कन्टिन्युटी दिने कुरामा सोभियु चुकेकै हो।
निरन्तरता दिनु पर्यो।
अहिलेको सोभियुले गरेका काम कर्तव्यहरूलाई हेर्ने हो भने असाध्यै असन्तुष्ट हुनुपर्ने अवस्था छैन र पूर्णतया राम्रो गरेको छ भन्न पनि सकिने अवस्था छैन।
हजुर
किनभने हिजोको दिनमा जुन विषयवस्तुलाई लिएर उहाँहरूले सोभियु निर्वाचनमा हिँड्नु भएको थियो, अहिलेको तत्कालीन अवस्थामा त्यो सोभियुको कार्यकाल पदावधि सकिँदै गर्दाखेरि त्यहाँ उल्लेखित एकाध बुँदा बाहेक परिपूर्ति ती पूर्णता पाएको जस्तो मैले अनुभव गरेन। केही कामहरूमध्ये एउटा आइडिया कम्पिटिसन चाहिँ मलाई असाध्यै मन परेको थियो।
हजुर
किनभने विद्यार्थीले पढाउँदै र कमाउँदै एउटा अभियान उहाँहरूले चलाउँदै गर्दाखेरि आइडिया कम्पिटिसनलाई चाहिँ यहाँका विद्यार्थीहरूलाई प्रतिस्पर्धामा ल्याएर उहाँहरूको आइडियाहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ धनगढीभित्रकै व्यवसायहरूलाई समेत समेटेर जो उहाँहरूले एउटा अत्यन्तै सौहार्दपूर्ण वातावरण कार्यक्रम गर्नुभयो, त्यो चाहिँ मलाई असाध्यै मन परेको र उहाँहरूलाई चाहिँ पटक पटक मैले धन्यवाद दिने गरेको छु यो विषयलाई लिएर।
हजुर
एकपटक चाहिँ सोभियुले चाहिँ केही क्लासहरू सञ्चालन गरेको थियो, त्यसलाई चाहिँ निरन्तरता दिनुहुन्थ्यो भने त्यसमा म एग्री हुने थिएँ।
हजुर
तर उहाँहरूले के गर्नुभयो भने चाहिँ एकपटकलाई निरन्तरता दिने र पछिल्लो चरणमा चाहिँ त्यसलाई चाहिँ क्रमभङ्गता गरेर चाहिँ बिचमै त्यो पूर्णता नदिएको अवस्था। तर भन्न चाहिँ उहाँहरूले चाहिँ श्रेय लिने अवस्थामा चाहिँ हाम्रो के अरे कक्षाहरूबाट चाहिँ लगेका विद्यार्थीहरू चाहिँ पछिल्लो चरणमा लोकसेवामा नाम निकालेर आए, शिक्षक सेवामा नाम निकाले, सँगसँगै लाइसेन्समा नाम निकाले भन्ने उहाँहरूको दाबी छ। त्यही भएर चाहिँ त्यो फन्डै जस्तो लाग्छ मलाई चाहिँ।
रचनात्मक क्रियाकलापहरू र सोभियुले विद्यार्थीको क्षमता विकासमा राख्न खोजेको त्यो तात्पर्यता र त्यो सहकार्यता निरन्तरताप्रति म रेस्पेक्ट गर्न चाहन्छु। तर यति भन्दै गर्दा सोभियुले आफ्नो कार्यदायरा र कार्यशैलीलाई कार्यदायरा अनुसार चलाउन सकेन कि भन्नेमा पनि म कन्फ्युज छु। यो कुरा चाहिँ यो कसरी भन्दा सोभियुले गरेका क्रियाकलापहरू नीतिगत रूपमा जानुपर्छ।
कस्तो कस्तो हुनुपर्थ्यो?
समग्रमा काम गरेको छ, गर्न खोजेको छ, तर के हो भने मैले तपाईँलाई संक्षेपमा भन्न चाहन्छु, सोभियुले नीतिगत कुराहरूमा र क्याम्पस प्रशासनमा राख्नुपर्ने र नीतिगत रूपमा गर्न सक्ने कार्यहरू चाहिँ गर्न सकिरहेको छैन। यो चाहिँ म प्रष्ट छु। सिलेबसकै समस्या कति हुन्छन् अनि शैक्षिक क्यालेन्डरको व्यवस्थापन हुन सकेको छैन।
ओके then, ठिक छ।
शैक्षिक क्यालेन्डर तपाईँको विद्यार्थीको रिजल्ट कहिले आउँछ थाहा छ, त्यसै मिडिया मार्फत मैले बोलिरहनु पर्दैन। शैक्षिक क्यालेन्डरको त कार्यान्वयन गराउन सक्थ्यो नि त सोबीले, त्यो पनि गर्न सकेको छैन। अनि यहाँ सोबिउको मात्र होइन, क्याम्पसको कति बाउन्ड्रीमा जग्गा छ, अनि विद्यार्थीहरू कति कुटिएका हुन्छन् दिनका दिन, यहाँ धेरै विद्यार्थीका समस्या हुन्छन् नि, थाहा छ। त्यो कुराका लागि बाउन्ड्री बनाउनलाई त पहल गर्न सक्थ्यो नि त। विद्यार्थीमा चाहिँ देखिने गरी काम हुन सकेको छैन।
सोबिउको टिम कैलाली क्याम्पसमा आइसकेपछि स्वतन्त्र विद्यार्थी युनियनले गरेका थुप्रै कामहरू छन्। ती कामहरू विद्यार्थीहरूको हक हितको लागि, विद्यार्थीहरूको विकासको, वृद्धि विकासको निम्ति चाहिँ एकदमै स्वागतयोग्य छन्। प्रत्यक्ष रूपमा विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा लाभ भइरहेको हामीले महसुस गरेका छौँ। गर्नुपर्ने थुप्रै कामहरू छन्। केही यो कानुनी प्रक्रियाले गर्दा र केही हाम्रो विभिन्न आर्थिक पाटोहरूले गर्दा ती कामहरू चाहिँ गर्न नसकिरहेको अवस्था पनि छ। त्यसैले आगामी दिनमा पनि ती रोकिएका कामहरूलाई चाहिँ गतिशील बनाउन र तिनीहरूलाई चाहिँ के भन्छ अगाडि बढाउनको लागि चाहिँ फेरि पनि हामी चाहिँ जागरुक हुनेछौँ। स्वतन्त्र विद्यार्थी युनियनले चाहिँ विद्यार्थीहरूको निम्ति सिप विकासदेखि लिएर होइन समग्र क्याम्पसको विकासको निम्ति शैक्षिक वातावरण गुणस्तरीयता कायम गर्नको निम्ति चाहिँ जुन स्वतन्त्र विद्यार्थी युनियनले काम गरेको छ एकदमै स्वागतयोग्य छ। पछिल्लो समय स्वतन्त्र विद्यार्थी युनियन भनौँ या विद्यार्थी सङ्गठनमाथि विभिन्न किसिमका देशव्यापी रूपमा प्रश्नहरू उठिरहेका छन् होइन। विभिन्न कलेजहरूमा विभिन्न घटनाहरू हामीले सुनिरहेका छौँ। कैलाली क्याम्पसको सोबिउले चाहिँ एउटा नयाँ सन्देश दिएको छ। स्वतन्त्र विद्यार्थी युनियनको औचित्य पुष्टि गर्न कैलाली क्याम्पसको सोबिउ त्यसमा सफल भएको छ।
एउटा विद्यार्थीको प्रतिनिधित्व गर्दै मैले सोबिउको मूल्याङ्कन गर्नुपर्दा देशकै विभिन्न सोबिउमध्ये, विभिन्न क्याम्पसहरूका सोबिउमध्ये राम्रै श्रेणीमा कैलाली बहुमुखी क्याम्पसको सोबिउ पनि पर्छ होला, जसमा नेपाल विद्यार्थी सङ्घको बहुमतको समूह थियो। हामीले अघिल्लो निर्वाचनमा सभापति बाहेकको बाँकी साथीहरू उपसभापति, सचिव, कोषाध्यक्ष, सहसचिव लगायत सदस्यहरू गरेर बहुमतका आधारमा हामी थियौँ। त्यसकारण एक किसिमको अभ्यास, एक किसिमको लोकतान्त्रिक अभ्यास, एक किसिमको हामीले जुन मिनी पार्लियामेन्ट भनेर अभ्यास गरिरहन्छौँ, यो अभ्यासमा समग्रमा बहुमतको निर्णय हुन्छ। त्यस कारणले गर्दा बहुमतमा भएर उहाँहरूले गर्नुभएका कार्यक्रमहरूको, उहाँहरूले गर्नुभएका ती गतिविधिहरूमा नेपाल विद्यार्थी सङ्घको सहभागिता जस्तो बहुमत दिएर विद्यार्थीहरूले पठाउनु भएको थियो, त्यसरी नै साथीहरूले बहुमतकै आधारमा आफ्नो सक्रियता बढाउनु भयो र त्यो देखाउनु भयो। यसमा उहाँहरूले हरेक पक्षलाई समेट्ने प्रयास गर्नुभएको छ। खेलकुदलाई चाहिँ उहाँहरूले सक्नु भएन अथवा उहाँहरूको त्यो प्रयास बाँकी नै रह्यो होला, खेलकुदतर्फ चाहिँ खासै हुन सकेन। त्यो बाहेक साङ्गीतिकदेखि लिएर विद्यार्थीहरूलाई चाहिने मनोरञ्जनात्मकदेखि लिएर विद्यार्थीहरूको व्यक्तित्व विकास गर्ने कुरादेखि लिएर विद्यार्थीहरूलाई शिक्षाको त्यो व्यावहारिकतासँग जोड्ने प्रयास उहाँहरूले सुरु गर्नुभयो। हामीले नेपाल विद्यार्थी सङ्घको एजेन्डामै लगेर गएका योजनाहरू पनि उहाँहरूले समग्रमा धेरै कुराहरू एउटा डिजिटल केएमसी बनाउने अभियान अन्तर्गत नै आज अनलाइन फर्मदेखि लिएर थुप्रै माध्यमहरू डिजिटलाइजेसन गर्नुभएको छ। योभन्दा अघिल्लो कार्यकालसम्म पनि एउटा क्युआरको व्यवस्था पनि हुन सक्थेन अथवा हामीले पैसा डिजिटल माध्यमबाट मात्रै पनि जम्मा गर्न सक्थेनौँ क्याम्पसमा। यो प्रयासदेखि लिएर अनलाइन फर्म लगायत डिजिटलमा पनि हामी थोरै अगाडि यो सोबिउले बढाउन सक्यो। समग्र विद्यार्थीको शिक्षासँग संस्कार भन्ने एउटा विद्यालय चाहिँ मन्दिर हो भन्ने हिसाबले उहाँहरूले एउटा अभियान नै सुरु गरेर हाम्रै साथीहरूको योजना अथवा त्यसले त्यो कुरालाई पनि प्रोत्साहन गर्यो। यसै गरी लोकसेवा शिक्षक सेवाका क्लासहरूले, योगाका क्लासहरूदेखि लिएर अरू व्यक्तित्व विकासका क्लासहरूदेखि लिएर उद्घोषण लगायतका कुराहरूलाई उहाँहरूले समेट्नुभयो। समग्रमा सोबीको कार्यकाल स्मरणीय बनाउनु भयो। सोबीको कार्यकाल निकै नै उत्कृष्ट बनाउने प्रयास हाम्रो बहुमतमा रहेको साथीहरू लगायत नेपाल अनेरा सोबीबाट प्रतिनिधित्व गर्नुभएको सभापतिज्यू लगायत समग्रमा समूहले स्वतन्त्र विद्यार्थी युनियनको गरिमालाई चाहिँ राम्रै श्रेणीमा पुगाउनु भएको अनुभूति भएको छ।
थुप्रै कामहरू गर्नुभयो। तीमध्ये लोकसेवाका क्लासहरू, शिक्षक सेवाका क्लासहरू, शिक्षक लाइसेन्सका क्लासहरू जुन गर्नुभयो र ती एकदमै महत्त्वपूर्ण थिए। र त्यसै अवसरलाई सदुपयोग गर्दै मैले पनि शिक्षक सेवा लाइसेन्सको जुन क्लास लग्ने अवसर प्राप्त गरेर लाइसेन्सको इक्जाम दिएर सफलता हासिल गर्न सफल भए। ती हाम्रा लागि एकदमै अनुकरणीय थिए र विद्यार्थीको हकहितका निमित्त थिए र त्यसका लागि म सिङ्गो कैलाली क्याम्पसको सोबियो टिम यमराज जोशी दाई अनि सन्तोष पन्त दाईको टिमलाई सम्पूर्णलाई हृदयबाट हार्दिक धन्यवाद।
देशको विद्यार्थी राजनीतिले बाटो बिराएको, लय गुमाएको पछिल्लो परिदृश्यमा यस्ता थुप्रै सृजनशील र विद्यार्थीको शैक्षिक उन्नतिमा केन्द्रित कार्यक्रमहरूले क्याम्पसमा विद्यार्थी राजनीतिप्रति सकारात्मक दृष्टिकोण निर्माण गर्न सोबियु सफल भएको अनुभूति गर्न सकिन्छ।
कैलाली बहुमुखी क्याम्पसको जो छात्र सङ्घहरू हुन्छ, छात्र सङ्घहरूको एउटा बडो गौरवमय र स्वस्थ परम्परा के रहेको छ त भन्दाखेरि उहाँहरू जहिले पनि विद्यार्थीहरूकै सँग एकदम क्लोज भएर विद्यार्थीका समस्यालाई उठान गर्नुहुन्छ र यसपालि यमराज जोशी नेतृत्वको छात्र सङ्गठनले, विद्यार्थी सङ्गठनले गरेको सबभन्दा प्रभावकारी र राम्रो काम भनेको जो लोकसेवाका र शिक्षक सेवाका कक्षाहरू सञ्चालन गर्नुभएको छ र त्यस्तै सरसफाइका कुराहरूमा र विभिन्न त्यसको लागि भविष्यका योजनाहरू बनाउने कुराहरूमा र उतापट्टि सबियुमा एउटा सानो जमर्को गर्नुभएको छ उहाँले, हैन, हामी कहाँ कुन कुन विद्यार्थीहरू थिए का अभिलेखहरू राख्नुदेखि लिएर त्यसको कला संस्कृतिको जगेर्ना गर्ने म्युजियम जस्तो को जगेर्ना गर्नुभएको छ र यस प्रकार 2 वर्षको अवधिमा यी कामहरू पर्याप्त काम हुन् र उहाँहरूले त्यसमा राम्रै गरेर आउनेवाला भाइ बहिनीहरूको लागि एउटा मार्गनिर्देशन दिँदै राम्रो काम गरेर छोड्नु भएको छ। विगतका सबियु भन्दा अहिलेको सबियुमा अलिकति फरक के छ त भन्दाखेरि उहाँहरूले चाहिँ खालि एकोहोरो विद्यार्थीको क्यारियरलाई मात्रै ध्यान दिनुभयो। अहिले विद्यार्थीहरूको लोकसेवाका क्लासहरू, शिक्षक सेवाका क्लासहरू, विद्यार्थीका क्लासहरू आदि भनेर, र योभन्दा पहिलेका विद्यार्थीहरूले बरु त्यो क्लासहरूभन्दा पनि विद्यार्थीहरूको समसामयिक समस्याहरूमा अथवा वर्तमान समस्याहरूमा जोड दिनुहुन्थ्यो। उहाँहरूले 2 वर्ष एकदम निष्कलङ्क रूपले र निकै ऊर्जाका साथ सरसफाइदेखि लिएर उहाँहरूले यो क्लासहरू सञ्चालन गर्नसम्ममा ठुलो योगदान दिनुभयो। आगामी आउने भाइ बहिनीहरूले पनि उहाँहरूकै त्यो सिको गरून्, उहाँहरूकै पदमार्गमा उहाँहरूले दिएको मार्गनिर्देशन, उहाँहरूकै हिँडेको बाटोमा हिँडेर आगामी विद्यार्थीहरूको लागि पर्याप्त काँटाहरू पन्छ्याउँदै बाटो प्रशस्त गरून्, त्यसको लागि शुभकामना दिन चाहन्छु म।
नेपालको शैक्षिक वृत्तमा पछिल्लो केही वर्षदेखि शैक्षिक संस्थाहरूलाई राजनीतिबाट अलग गर्नुपर्छ भन्ने बहस जबरजस्त सतहमा ल्याइएको छ। तर सकारात्मक र सृजनात्मक राजनीतिक चेत भएका युवा वर्गलाई जिम्मेवार बनाउन सोबियुका काम कारबाहीको निष्पक्ष मूल्याङ्कन र सही मार्गदर्शनसहित यसको आवश्यकता र औचित्य पुष्टि हुने गरी सोबियुलाई लयमा फर्काउनेतिर बहस संकेन्द्रित गर्नु आजको प्रमुख आवश्यकता हो।